Hello everyone, welcome to the new topic discussion. आज हामी डिस्कस गर्न गइरहेको छौँ थाइरोइड ग्ल्यान्डको अथवा यसमा बायोकेमिस्ट्री रिलेटेड टपिक हो यो थाइरोइड फङ्सन टेस्ट भनेर पढ्न सक्छौँ। यसमा हाम्रो करिकुलममा के के भनिएको छ भन्दाखेरि synthesis, biochemical functions, inhibitors and laboratory evaluation of thyroid hormones, यो चाहिँ हाम्रो करिकुलममा दिएको हो। यसको बेसिसमा हामीले पढिरहेको हुन्छौँ र describe synthesis and biochemical function of thyroid hormone, यसरी हामीलाई इक्जाममा यो पास्ट इयर क्वेसन सोधिएको छ। यो पास्ट इयर क्वेसन हाइपोथाइरोइडिजम भनेको के हो लगायत डिफ्रेन्ट क्वेसनहरू चाहिँ सोधिएको छ। यो क्वेसनहरू टेस्ट आउट गर्न सक्नुहुन्छ। अनि यो अनुसार चाहिँ हामीले कसरी इक्जाममा क्वेसनहरू सोधिँदो रहेछ र कसरी एन्सर लेख्ने भन्ने कुराहरू हामीले यो सबै टपिकहरू चाहिँ कभर गरेको छौँ है त। त्यसै गरी अब स्टार्ट गरौँ थाइरोइड ग्ल्यान्डको चाहिँ ओभरभ्यू। अब यसले हर्मोनहरू के के प्रड्युस गर्छ भन्ने कुराहरू। यसले प्रड्युस गर्ने हर्मोनहरू T4 thyroxine, T3 ट्राइआइडोथाइरोनिनहरू चाहिँ के गर्छ, यसले हर्मोनहरू प्रड्युस गर्छ। Produce by thyroid follicular cells, follicular सेल्सबाट, thyroid follicular सेल्सबाट चाहिँ यो हर्मोनहरू प्रड्युस हुन्छ। Stored as thyroglobulin TG in colloid. कोलोइडमा produce चाहिँ थाइरोइड फोलिकुलर सेलले गर्छ भने स्टोर चाहिँ कहाँ हुन्छ त भने थाइरोग्लोबुलिनको रूपमा कोलोइडमा स्टोर भएर बसेको हुन्छ। T3 is the active form, T4 is a pro hormone. Active form चाहिँ हाम्रो T3 हो, तर स्टोरेज चाहिँ के को फर्ममा भएको हुन्छ त भन्दाखेरि T4 को रूपमा चाहिँ स्टोरेज भएर बसेको हुन्छ। प्रो हर्मोन भन्छ जसलाई चाहिँ। यसबाट चाहिँ हाम्रो एक्टिभ T3 बन्ने भएर T4लाई चाहिँ प्रो हर्मोन भनिएको छ है त। यो सिन्थेसिस कसरी हुन्छ, हामीलाई इक्जाममा सिन्थेसिस सोधिएको छ होइन। स्टेप वाइज सिन्थेसिस हेर्न पऱ्यो भने चाहिँ आयोडिन ट्र्याप्ड, पहिला चाहिँ आयोडिनलाई ट्र्याप हुने भयो, अनि त्यो आयोडिनलाई हामीले अक्सिडाइज गर्ने भयो, आयोडाइड ट्र्याप्ड हुने भयो, आयोडाइडलाई चाहिँ अक्सिडाइज गर्ने भयो। अक्सिडाइज गरेपछि चाहिँ मोनोआइडोटाइरोसिन र डाइआइडोटाइरोसिन भइसकेपछि यसलाई कपल्ड गरेर चाहिँ अब के बनाउने हो, ट्राई बनाउने हो कि टेट्रा बनाउने हो भनेर चाहिँ बनाइन्छ र त्यसलाई चाहिँ स्टोर गरिन्छ। स्टोर गरेपछि पिनोसाइटोस भएर सेलमा आउँछ। सेलमा आइसकेपछि चाहिँ के हुन्छ त, रिलिज हुन्छ। रिलिज भएर पेरिफेरल ब्लडमा चाहिँ T4बाट T3मा कन्भर्ट हुन्छ। T4 pro hormone भयो, T3 चाहिँ एक्टिभ हर्मोन भयो है त। अब यसलाई चाहिँ अलिकति एक्सप्लेन गर्ने तरिकाले हेऱ्यौँ भने चाहिँ पहिला फर्स्टमा के हुन्छ, हाम्रो आयोडिन अपटेक हुन्छ, जसलाई चाहिँ हामीले ट्र्यापिङ भनेको छौँ। आयोडाइड अपटेक भइसकेपछि चाहिँ प्रोसेस के हुन्छ यसको भन्दाखेरि सोडियम आयोडाइड सिम्पोर्टर, यसले चाहिँ सोडियमभित्र जाने, सेलभित्र जाने बेलामा चाहिँ आयोडाइडलाई पनि के सँगै लगेर जान्छ। त्यही भएर यसलाई के भनेको त, सिम्पोर्टर भनेको। Transport iodide from the blood into the follicular सेल्समा लगेर गयो। स्टिमुलेटेड बाई टिएसएच, टिएसएचले गर्दाखेरि चाहिँ यसलाई के गर्छ त, यसलाई स्टिमुलेट गर्छ। अनि हामीलाई सुरुमा सोधिएको थियो सिन्थेसिसमा रेगुलेसन र इन्हिबिटर्सहरू के के हुन्छ भनेर सोधिएको थियो होइन इक्जाममा। सो हामीले यसरी लेख्नुपर्छ है त। रेगुलेसन स्टिमुलेटेड बाई टिएसएचले स्टिमुलेट गर्छ यो आयोडिन अपटेक गर्न, आयोडाइड अपटेक गर्नमा। इन्हिबिटर्स के केले रोल खेल्छ भन्दाखेरि पर्क्लोरेट, थायोसाइनेट, त्यसै गरी हाम्रो पर्टेक्नेटेट, योहरूले चाहिँ के गर्छ त, इन्हिबिट गरिदिन्छ यो आयोडिन अपटेकलाई, आयोडाइड अपटेकलाई। अब जुन आयोडाइड अपटेक भइसक्यो त्यसलाई अब के गराइन्छ त, अक्सिडेसन गराइन्छ। इक्जाम के हो, इन्जाइम के हो त भन्दाखेरि थाइरोइड पेरोक्सिडेज इन्जाइमले गर्दाखेरि चाहिँ रियाक्सन के हुन्छ, अब आयोडाइडबाट आयोडिनमा कन्भर्ट हुन्छ, अक्सिडाइज्ड आयोडाइड फर्म हुन्छ। अब कोफ्याक्टर केले रोल खेल्छ त भन्दाखेरि H2O2 hydrogen पेरोक्सिडेजले produce by the डुअक्स इन्जाइम्सले गर्दाखेरि चाहिँ के गर्छ त, यसलाई कोफ्याक्टर H2O2ले गर्दाखेरि थाइरोइड पेरोक्सिडेज इन्जाइमले रोल खेल्यो, आयोडाइडलाई आयोडिनमा कन्भर्ट गरायो र H2O2 चाहिँ एज अ कोफ्याक्टर छ। इन्हिबिटरहरू के हुन्छ त भन्दाखेरि पिटियु र मिथामाजोल दुईवटा इन्हिबिटरहरूले चाहिँ यसमा के गर्छ, रोल खेलेको हुन्छ। Iodination of tyrosine residues, tyrosine रेसिड्युजको आयोडिनेसन अब कसरी हुन्छ त भन्दाखेरि यसलाई जसले चाहिँ अर्गानिफिकेसन पनि भन्छ। रियाक्सन भनेको टाइरोसिन रेसिड्युज अन थाइरोग्लोबुलिन। अब टाइरोसिन रेसिड्युज अन थाइरोग्लोबुलिनबाट चाहिँ केमा कन्भर्ट हुन्छ त भन्दाखेरि मोनोआइडो।
टाइरोसिन एन्ड डाइआइडो टाइरोसिन दुइटामा कन्भर्ट भयो, होइन? अब इन्जाइम चाहिँ कुन हुन्छ त भन्दाखेरि टिपिओ, जुन चाहिँ थाइरोइड पेरोक्सिडेज पहिले नै अक्सिडेसनमा हेल्प गरेको थियो, त्यही इन्जाइमले गर्दाखेरि चाहिँ केमा कन्भर्ट हुन्छ त भन्दाखेरि टाइरोसिन रेसिड्युजहरूबाट चाहिँ के बन्छ त? मोनोआइडो टाइरोसिन र डाइआइडो टाइरोसिन बन्छ। इन्हिबिटर्सहरू भनेको त्यही पिटियु र मिथाइमाजोल, जुनले गर्दाखेरि अक्सिडेसन अफ आयोडाइडमा इन्हिबिट गरेको थियो, सेम आयोडिनेसन अफ टाइरोसिन रेसिड्युजमा। त्यसै गरी कप्लिङ रियाक्सन कसरी हुन्छ त भन्दाखेरि अब जुन मोनो र डाई बनेको थियो, मोनो डाई डाई मिल्यो भने चाहिँ T4 बनायो र मोनो र डाई मिल्यो भने T3 बनायो। यसरी चाहिँ के गर्छ त हाम्रो फाइनल्ली हर्मोन सिन्थेसिस हुन्छ। क्याटालिस्टको भनेको सेम इन्जाइम भनेको टिपिओले नै हेल्प गरेको हुन्छ, इन्हिबिटर पिटिओ र मिथाइमाजोल। त्यसै गरी स्टोरेज अब कहाँ हुन्छ त भन्दाखेरि कोलोइडमा हुन्छ। Thyroglobulin containing monoiodo diiodo T3 T4 store in the colloid within follicular ल्युमेनको चाहिँ कोलोइडमा स्टोर हुन्छ। अब त्यो स्टोर भइसकेपछि त्यहाँबाट पिनोसाइटोसिस अथवा इन्डोसाइटोसिस अफ थाइरोग्लोबुलिन प्रोसेस के हुन्छ त भन्दाखेरि TSH stimulate follicular cells to take up colloid droplets by pinocytosis। अब जुन कोलोइडको फर्ममा स्टोरेज भएको थियो, कोलोइडको फर्ममा फोलिकुलर ल्युमेनमा स्टोरेज भएको जुन ड्रपलेट्सहरू छ, त्यसलाई पिनोसाइटोसिसको थ्रु चाहिँ फोलिकुलर सेल्समा ल्युमेनबाट, फोलिकुलर ल्युमेनबाट फोलिकुलर सेल्समा टेकअप गर्छ। टेकअप गरेपछि droplet fuse with the lysosome। अब जुन सेलको लाइजोजोमसँग चाहिँ कोलोइड र लाइसोजोम चाहिँ फ्युज हुन्छ। फ्युज भइसकेपछि प्रोटियोलाइसिस अफ थाइरोग्लोबुलिन। अब थाइरोग्लोबुलिनको रूपमा बसेको थियो, अब त्यसलाई चाहिँ के गरायो? प्रोटियोलाइसिस गरायो। प्रोटियोलाइसिस गराइसकेपछि अब free T3 and T4 release into cytoplasm। अब के हुन्छ? फ्री T3 र T4 चाहिँ साइटोप्लाज्ममा रिलिज हुन्छ। रिलिज भयो, यो भयो हाम्रो रेगुलर प्रोसेस। अब इन्हिबिटरहरू के आइदिन्छ त त्यसमा भन्दाखेरि extreme iodine deficiency shows uptake, no major drug directly inhibit pinocytosis। अब चाहिँ एक्सट्रिम आयोडिन डिफिसियन्सी भयो भने चाहिँ त्यो पिनोसाइटोसिसहरू नहुन सक्छ, किनभने सिन्थेसिस नै हुँदैन। अनि नेक्स्ट चाहिँ हाम्रो सेभेन्थ नम्बरमा सेक्रेसन इन्टु ब्लड। अब हाम्रो के भयो? फ्री T3 T4 बनिसक्यो। बनिसकेपछि अब फोलिकुलर सेल्समा T3 T4 बनिसकेपछि अब त्यो के हुन्छ त? Secretion into blood। Free T3 T4 release into the सर्कुलेसनमा आइपुग्यो। आइपुगेपछि T4 is major hormone, T3 mostly formed peripherally। T4 चाहिँ मेजर हर्मोन, प्रो हर्मोन भयो। T4बाट चाहिँ T3 बन्ने भयो। पेरिफेरल कन्भर्जन। अब T4 T3मा कन्भर्ट भयो, 5' deiodinase in liver, kidney and other टिस्युमा गएर चाहिँ के हुन्छ त? T3मा कन्भर्ट हुन्छ। र जुन T4बाट चाहिँ रिभर्स T3 inactive form पनि बन्न सक्छ बाई 5 डिआयोडिनेजले गर्दाखेरि। इन्हिबिटर्सहरू त्यही PTU blocks 5' deiodinase, amiodarone, beta ब्लकर्सहरूले गर्दाखेरि चाहिँ पेरिफेरल कन्भर्जन रोकिदिन सक्छ। अब यसलाई हामीले इमेजको रूपमा हेर्न पऱ्यो भने चाहिँ यसरी अलि सजिलो होला। पहिला हाम्रो यो भयो ब्लडको पोर्सन्स, यो भयो थाइरोइड फोलिकुलर सेल्स र थाइरोइड के अरे फोलिकुलर ल्युमन्स। अब के हुन्छ भन्दाखेरि हामीले के भनेका थियौँ भन्दा सोडियम आयोडाइड सिम्पोर्टरले गर्दाखेरि, किनभने सँगै लिएर जान्छ भनेको थियौँ, होइन? अब के हुन्छ त भन्दाखेरि सोडियम आयोडाइड सिम्पोर्टरले गर्दाखेरि सोडियमलाई भित्र लगेर गयो, सोडियम आफू भित्र गयो र सँगसँगै के आयोडाइडलाई लिएर गयो। लिएर गइसकेपछि थाइरोइड फोलिकुलर सेल्सबाट चाहिँ हाम्रो कहाँ गयो त? फोलिकुलर ल्युमेनमा गयो। कसरी गयो भन्दाखेरि एउटा पेन्ड्रिन भन्ने प्रोटिन च्यानलले चाहिँ क्लोराइड र आयोडाइडलाई एन्टिपोर्ट गरायो। एन्टिपोर्ट गराइसकेपछि क्लोराइड चाहिँ हाम्रो त्यहाँ थाइरोइड फोलिकुलर सेल्समा आयो भने आयोडाइड चाहिँ हाम्रो फोलिकुलर ल्युमेनमा गयो। त्यसपछि ल्युमेनमा गइसकेपछि जुन पेरोक्सिडेज इन्जाइम छ, पेरोक्सिडेज इन्जाइमले चाहिँ हामीलाई यहाँ के गरायो त? आयोडिनेसन गरायो, अक्सिडेसन गरायो। अक्सिडेसन गराइसकेपछि हाम्रो आयोडाइडबाट आयोडिनमा कन्भर्ट गरायो। आयोडिनमा कन्भर्ट गराइसकेपछि हाम्रो जुन यो थाइरोग्लोबुलिन छ, थाइरोग्लोबुलिन चाहिँ आयोडिनेसन एन्ड कप्लिङ गरायो। यो जुन आयोडिन छ, आयोडिन र थाइरोग्लोबुलिनले गर्दाखेरि चाहिँ यो पेरोक्सिडेज इन्जाइमले गर्दाखेरि चाहिँ मोनोआइडो डाइआइडो T3 रिभर्स T3, T4हरू चाहिँ थाइरोग्लोबुलिन को रूपमा चाहिँ एउटा कोलोइडको रूपमा थाइरोग्लोबुलिनको रूपमा प्रेजेन्ट भयो। र यही चाहिँ पिनोसाइटोसिस भइसकेपछि हाम्रो फोलिकुलर सेल्समा के को रूपमा स्टोर भएर बसेको हुन्छ भनेका थियौँ हामीले? कोलोइड ड्रपलेट्सको रूपमा, कोलोइड ड्रपलेटको रूपमा बसेको हुन्छ भन्दा। अब यो प्रोटियोलाइसिस भएर के भयो त? हाम्रो फेरि T3, T4, reverse T3हरू बन्यो। रिभर्स T3हरू बनिसकेपछि अब सेक्रेसन भएर कहाँ आयो त? सर्कुलेसनमा आयो भन्ने कुराहरू हुन्छ। प्रोटियोलाइसिस भएर हाम्रो जुन यो डाई र मोनो बनेर यसबाट टाइरोसिन पनि छुट्टिन सक्छ, डिआयोडिनेसन भएर चाहिँ हाम्रो आयोडाइड पनि बन्न सक्छ। यसरी चाहिँ हाम्रो एकदम सर्टकट भनौँ न पाथवे चाहिँ यसरी बुझ्न सकिन्छ है त। यसलाई स्टेप वाइज हेर्न पऱ्यो भने जस्तो यहाँनिर हामीले वानमा आयोडिन अपटेक भनेर लेख्न सकिन्छ, यहाँनिर लेख्न सकिन्छ हामीले आयोडिन अपटेक भन्न सकिन्छ। त्यसपछि गएर हाम्रो सेकेन्डमा सिरियल वाइज जाऊँ, अक्सिडेसन अफ आयोडाइड। अब यहाँनिर हामीले अक्सिडेसन भन्न सक्छौँ, अक्सिडेसन अफ आयोडाइड होइन, 2 नम्बर भयो होइन। यहाँनिर हामीले oxidation of iodide 2 number, यसमा चाहिँ 1 नम्बरमा अपटेक अफ आयोडाइड भन्न सक्छौँ। त्यसपछि हामीले थर्ड नम्बरमा आयोडिनेसन अफ टाइरोसिन रेसिड्युज, अब यहाँनिर के हुन्छ? आयोडिनेसन भयो थर्ड स्टेप। त्यसपछि हामीले यसलाई फोर्थ स्टेप भन्न सक्छौँ। फोर्थ स्टेपमा हाम्रो कप्लिङ रियाक्सन भनेको छ। अनि त्यसपछि फिफ्थ स्टेप्स भनेको पिनोसाइटोसिस हुन्छ र फिफ्थ स्टेप भइसकेपछि हामीले नेक्स्ट स्टेपलाई के भनेका थियौँ भन्दाखेरि पिनोसाइटोसिस भएर चाहिँ फिफ्थ स्टेज स्टोरेज कोलोइड भयो, कोलोइडको रूपमा। त्यसपछि सिक्स्थ स्टेप पिनोसाइटोसिस, यसलाई चाहिँ हामीले फिफ्थ र सिक्स्थ स्टेप भन्न सक्छौँ। सेभेन्थ स्टेपमा प्रोटियोलाइसिस भयो, सँगसँगै राखेको रहेछ, यो चाहिँ अलिकति कन्फ्युजन भयो, सँगसँगै राखेको रहेछ। यसलाई हामीले फिफ्थ, सिक्स्थ, सेभेन्थ र रिलिज 8 यसरी राख्न सक्छौँ। यो भयो भने चाहिँ हाम्रो के हुन्छ त? क्लियर कन्सेप्ट हुन्छ। अब यो रेगुलेसन कसरी हुन्छ भन्ने कुराहरू छ। हाइपोथालामसबाट जस्तो कोल्ड, एक्युट साइकोसिस, त्यसपछि सर्काडियन रिदमहरूले गर्दाखेरि चाहिँ के हुन्छ त? यसलाई एक्टिभेट गरिदिन्छ, यसलाई चाहिँ पोजिटिभ फिडब्याक दिन्छ र थाइरोइड हर्मोन सेक्रेसन गर्नमा हेल्प गर्छ। त्यसै गरी हाम्रो स्ट्रेसको कन्डिसनहरू छ भने, T3हरू इन्क्रिज भएको छ भने त्यस्तो कन्डिसनमा चाहिँ के गर्छ? यसले इन्हिबिट गर्छ हाम्रो थाइरोइड रिलिजिङ हर्मोन रिलिज गर्नमा। अब यहाँनिर थाइरोइड रिलिजिङ हर्मोनले पक्कै पनि एन्टेरियर पिट्युटरीलाई हाम्रो स्टिमुलेट गर्ने नै भयो टिएसएच सेक्रेसन गर्नमा होइन। त्यसपछि टिएसएच जति सेक्रेसन भयो त्यति नै हाम्रो के हुन्छ त? थाइरोइड हर्मोन धेरै सिन्थेसिस हुन्छ। यसरी हामीले पोजिटिभ फिडब्याकहरू हेर्न सक्छौँ। लो आयोडिन भयो भने, आयोडाइड भयो भने चाहिँ हाई हाम्रो हर्मोन सिन्थेसिस हुन्छ भने हाम्रो हाई आयोडाइड भयो भने चाहिँ लो हर्मोन सिन्थेसिस हुन्छ, जसलाई चाहिँ वुल्फ केकअफ इफेक्ट पनि भन्छ। यसमा चाहिँ हाम्रो जस्तो अप टु 80% चाहिँ T4 बन्छ भने 20% T3 बनेर यिनीहरू चाहिँ T4 बनेर हुन्छ। जति T3 धेरै भयो त्यति चाहिँ इन्हिबिट गर्न सक्छ भन्ने कुराहरू छ। यसरी हाम्रो के हुन्छ त? रेगुलेसन हुन्छ। अब फिजियोलोजिकल फङ्सनहरू के छ भन्ने कुराहरू हुन्छ। फिजियोलोजिकल फङ्सन के के देखाउँछ त भन्दाखेरि हामीले यो अलि लेन्दी हुनसक्छ। अब नेक्स्ट पार्टमा चाहिँ हामी के डिस्कस गर्छौँ त भन्दाखेरि फङ्सनदेखि पछाडि अरू टेस्टहरूको बारेमा पनि डिस्कस गर्दै जान्छौँ। यसलाई पार्ट पार्ट बनाउँछौँ है त।